मेरो हस्बेन्ड गीत गाउँदै नि त। Hello everyone, welcome back to our channel. आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि ल हामी चाहिँ निक्लियौँ, चाँडो भन्दा भन्दै ढिला भइहाल्यो। यस्तै हो नेपालीले भनेको बित्तिकै कहाँ हुन्छ टाइममा गयो। कति घन्टामा आइपुग्यौँ हामी? हुँ? सोच्दै हुनुहुन्छ?
1.5 घन्टा।
जानु है त, अरू त के भन्नु?
Safe journey.
Safe journey. ल बाई। ल नि दिदी।
हाँसो लाग्यो त मेरो।
मेरो हस्बेन्ड गीत गाउँदै नि त। Hello everyone, welcome back to our channel. आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। धेरै दिनपछि भ्लग गर्दैछु। कति भयो हामीले भ्लग नगरेको बुढो?
खै, म त साह्रै बिजी भइसक्यो, थाहा नै हुँदैन।
भयो होला। हामी लगभग 2 हप्तापछि, 2 हप्ताभन्दा नि 15-16 दिन जति भयो होला भ्लग नबनाएको चाहिँ। एकचोटि म बिरामी भएँ अनि त्यसपछि बिजी बिजी भयौँ, कहिले के कहिले केमा बिजी भयौँ, भ्लग बनाउने टाइमै मिलेन। अनि त्यही भएर भ्लग बनाएनौँ। अनि आज चाहिँ ठ्याक्कै भ्लग बनाउने मौका मिल्यो। आज चाहिँ हाम्रो आजमानमा यसो काम थियो, हामी त्यहाँ गएर आयौँ। अब चाहिँ हामी घर गएर अनि हामी सिधै आज कहाँ जाँदैछौँ?
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
अरे के रसल खेमा।
कति महिनापछि?
आहा, कति महिना, 6 महिना हुन लाग्यो क्या हो।
कहाँ 6 महिना हुन्छ? नेपालबाट आएकै 4 महिना हुँदैछ। 4 महिनापछि जाँदैछौँ हामी चाहिँ। अनि त्यसपछि अब 4 महिनापछि चाहिँ किन गएन भनेर तपाईँहरूलाई थाहा छँदैछ। पहिला वार चल्यो, वार चलिसकेपछि त्यसपछि बिरामी भयो हामी दुवैजना। 1 महिनासम्म त हस्पिटल आउट आउट गर्नै टाइम गयो। अनि त्यसपछि बच्चाहरूको एक्जाम आयो, यताउति गरेर हामी जान पाएको थिएनौँ। अनि त्यही भएर अहिले चाहिँ अब हामी जाँदैछौँ, आज जाँदैछौँ। अनि त्यसपछि अब कोही कोही त जाँदै हुनुहुन्छ मलाई छोडेर, अनि कहाँ जाँदै हुनुहुन्छ भनेर चाहिँ म नेक्स्ट भ्लगमा भन्नेछु है हजुरहरूलाई। अहिले चाहिँ
छोडेर सधैँको लागि नबनाएर टेम्पोररी हो।
ये बड़ी अच्छी बात कही आप।
कोही कोही छोडेर जाँदै हुन्छ भन्दाखेरि मान्छेले अर्कै कुरा बुझ्लान्। टेम्पोररी भने क्या?
के भनेर पुरै त्यो के अरे बुझ्नु न, अब तपाईँले बुझ्नुभयो नि त।
मलाई छोडेर जाँदा
अब बोल्ने बेला सोच विचार गरेर बोल्नुपर्छ क्या।
केही हुँदैन, भगवान्ले सधैँ साथ दिनु।
अनि त्यो त हो कि। अनि कहाँ जाँदै हुनुहुन्छ भनेर चाहिँ हजुरहरूलाई नेक्स्ट भ्लगमा थाहा पाउनुहुन्छ होइन। अनि अहिले चाहिँ हामी घर गएर अनि उता रसल खेमा जान्छौँ, अनि हजुरहरूलाई नि सँगै लिएर जान्छौँ है त। अनि दाइ दिदीहरूलाई पनि अब धेरै भयो नि त जानै पाएको थिएन। अनि अहिले चाहिँ हामी जाँदैछौँ, पहिला घर जान्छौँ अनि त्यसपछि चाहिँ हामी रसल खेमाको लागि कहाँ जान्छौँ रे? रसल खेमा होइन त? त्यही भएर अहिले हामी चाहिँ ठ्याक्कै बिच बाटोमा पुग्यौँ हाम्रो घर जाने बाटोको। अब 15-20 मिनट पनि लाग्दैन होला, 15 मिनटमा रुम पुगिन्छ। ल दुईवटा हो।
कस्तो दामी, तिनवटा घोडा छ है? तिनवटा हो, टाउको हेर्न।
ए अँ, तिनवटा घोडा रहेछ ऊ।
कस्तो दामी त्यो आफ्नो प्राइभेट घोडाहरू हुन्छ नि।
होला जानुहोस् यहाँ त। अनि दुबईको त झन् राम्रो उस खेलाउँछ नि, के अरे, के खेलाउँछ अरे, के खेलाउँछ अरे त्यो?
त्यहाँ छ त गल्फहरू के भन्छ यो, यसको घोडाहरूको हुन्छ नि
खेलाउँछ कहाँ हो।
रेसिङहरू आउँछ नि।
अनि यहाँ दुबईको सेखको छोरीको छ त यो दुबईको उसको एकदम एक नम्बरको घर।
यहाँ म अफिस जाने ठाउँमा बाटोमा नि यो उमलकुनबाट यसो सार्जा जानलाई ठ्याक्कै जाने त्यहाँ पनि छ, हर्स गर्ने छ त्यो बिल्डिङहरू कम्पिटिसनहरू
यहाँ पनि तिनवटा कस्तो राम्रो छ क्या, व्हाइट ब्ल्याक अनि अर्को नि व्हाइट, ब्लर आइरह होला।
कहाँ लिएर गइरहेन,
कतै लिएर गयो होला, यहाँ कसैको लोकलको होला क्या। बिचरा त्यो बाटोमा यसरी जाँदाखेरि ब्रेक लगाउँदा यताउति कच्चा कच्चा हुँदा मुखा लाग्ला नि है। ऊ त्यो मुख उठाइरहेछ थाहा छ, उयो उस हुन्छ नि त, उछिटिन्छ नि त त्यो, कहिले हम्प आउँछ मान्छेहरूलाई बिचरा जनावर।
चढाएको छ त्यो बगी हो क्या, बगी, त्यो बगी जोड्या हो क्या।
म त गाडी कसैले बोके। ए ए
त्यस्तो पावरफुल गाडी हुन्छ त यहाँ, निसान पेट्रोलहरू भयो। त्यो पछाडि एउटा हुक हुन्छ गाडीको है, त्यो हुकमा टक्क अड्काउँछ अनि यिनीहरूले अनि भ्यानिटी भ्यानहरू पनि त यस्तै गरेर लान्छ त नि, देखाएको छैन तिमीले?
ए त्यही भन्दैछु त। ए ए अँ हो, देखाएको छु मैले एकचोटि।
गाडीहरूको पछाडि हुक हुन्छ, टक्क हाल्छ अनि लिएर तानेर लाने हो नि।
अँ, त्यो म त सोचिरहेको थिएँ गाडीमा, मतलब हुन्छ त्यो पछाडिपट्टि अगाडिपट्टि गाडीको भन्ने ठाने त होइन रहेछ।
होइन होइन होइन, त्यसले भेटाउँछ होला त्यसलाई पो, त्यहाँ रस ट्राफिकमा परेर।
ए, मैले त सोचेँ देखाएको थिएन, तपाईँले भनेपछि पो थाहा भयो त।
गाडी पावरफुल गाडी हुन्छ नि त त्यो निसानहरूको, यो टोयोटाहरूको छ नि, फोर डब्लु 4WDहरू हुन्छ क्या, ऊ त्यहाँ अड्क्यो।
अँ, त्यही भएर। अँ, गइहाल्यो नि, कट भइसक्यो हो। अब त गाडीले उस भइसक्यो, त्यो त कटिसक्यो।
अँ, त्यो चाहिँ कट्यो। 4WD हुन्छ अनि तिनीहरूको हुक लगा हुन्छ पछाडि क्या, पावरफुल हुन्छ क्या एकदम।
अँ हो, ऊ छ त छ, तर गाडीहरूले छेकिन्छ होला मेबी।
गाडी तानिन्छ नि तिनीहरू, त्यस्तो रम्बलमा त दौडिन्छ गाडी। अनि
ठ्याक्कै उसमा के अरे रोकिया छ।
अगाडि सबभन्दा अगाडि छ त्यो।
अँ, ठ्याक्कै रोकिदिएछ कि।
2 hours later.
ल हामी चाहिँ निक्लियौँ, चाँडो भन्दा भन्दै ढिला भइहाल्यो। यस्तै हो, नेपालीले भनेको बित्तिकै कहाँ हुन्छ टाइममा, कहिले हुँदै हुँदैन, यस्तै हो। अब चाहिँ हामी ठ्याक्कै निक्लिँदै छौँ, ठ्याक्कै उमलकेनबाट निक्ल्यौँ। अब पुग्दाखेरि लगभग 1 घन्टा त लागिहाल्छ।
मैले ड्राइभ गरेपछि 1.5 घन्टा त्यति चाहिँ कन्फर्म
मेरो हस्बेन्ड चाहिँ मैले ड्राइभ गरेपछि त 1.5 घन्टा भन्दै हुनुहुन्छ। अब त्यो त अब हेरी हेरी हुन्छ।
यार।
छैन, किन बिरालो छिर्छ के भन्दै हुनुहुन्छ, बिरालो छिर्यो क्या भन्दै हुनुहुन्छ।
कट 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 गरेर किटक्याट भने हो कि त्यो?
अनि के अरे ठ्याक्कै अब अहिले यस्तो रस छ यहाँ है, अब कति बज्छ थाहा छैन।
ओ हेर,
के क्याटक्याट गऱ्यो भन्नुहुन्छ, यहाँ के छ कटकट छैन होला बिरालो।
किटक्याट किटक्याट गर्नेलाई चाहिँ क्या चक्लेट गराउनु लागि किटक्याट किटक्याट।
कति बजे पुगिन्छ बुढो अब?
मेरो फ्लाइट अनुसार त, मैले पाइलट बने अनुसार त 8, 8:30।
अँ, ठ्याक्कै 1 घन्टा भनेपछि अघि बुढोले भनिहाल्नु भयो 1 घन्टा 1.5 घन्टा, मैले त्यसलाई चाहिँ 1.5 घन्टा भन्दै होइसिन्थ्यो नि त, त्यही भएर। अब यहाँ क्यामेरा हान्छ कि जसलाई हान्छ र हान्दैन है, फेरि त डर लाग्छ क्या फेरि क्या त।
हान्दैन, किन हान्नु? यसले गाडी चलाएको देखेर मलाई चाहिँ रिस उठिसक्यो। सुत्यो क्या हो यो यार?
स्लो स्लो भएको छ कि त्यो गाडी, त्यही भएर।
होइन, 80 120को हो यो रोड। अब 80 भए पनि त 100 जानुपर्छ, त्यो 60 पनि छैन हो त्यो। त्यस्तो कुदाउनु त हुन्न, ठिक छ, तै पनि त्यो स्लो स्लो लेनमा हो।
कस्तो दामी लाइट राखेको क्या यहाँ। मुबारकको होला है, यो लेख्या होला, अब बुझिँदैन अरबिक। अस्ति न कस्तो मजाले उसको ए त्यो त नेसनल डेमा पो लगाउँछ त है, बिर्सिरहेँ म त।
1 hour later.
कति घन्टामा आइपुग्यौँ हामी? सोच्दै हुनुहुन्छ।
1.5 घन्टा ठ्याक्कै।
ठ्याक्कै 1.5 घन्टै लाग्यो साँच्ची नै हो भने।
ए 5-10 मिनट त अल्मल्यो नि त त्यहाँ।
लिफ्ट कोर्दैछौँ हामी। गाडी नाच्दै हुनुहुन्छ।
यो होइन यार।
के होइन? हेलो, मेरो बेबीलाई मैले कति महिनापछि एक दिन त भेटेको हामीले, कहिले भनेको न्यु इयर, नेपाली न्यु इयरमा त भेट्न आइसकेको थियो दाई दिदी, अनि बच्चाहरू भेट्न आइसकेको थियो। भ्लग दिदीको भ्लगमा गएर हेर्नु पनि भयो होला होइन। अनि त्यसपछि त हामी भेटेकै छैनौँ। ठ्याक्कै कति भयो अहिले, जेठको कति चल्यो, 1.5 महिनापछि होइन दिदी? हो नि, 1.5 महिनापछि। ए अनि कस्तो लागिरहेछ त? ह्याप्पी हो एकदम। पर्दैन दिदी, भयो, मैले अघि बोतलको खाएको पानी। मुकेश, ऊ दिदी पनि आइसक्यो भयो।
कसरी पानी नभनेको
यी पानी दिन लाग्नु भएको छ कि आयो।
मात्रै दिला मेरो दिदी मात्रै सब चल्ता है अपने लोग है।
त्यस्तो केही फरक पर्दैन हामीलाई।
अझ ल्याइदियो।
आज त पानी पनि प्यास
अहिले के छ त दिदी? मस्त
के छ त हलिचली?
बेबीहरू हेर्नु न,
यो त मक्क परेछ आज।
मक्क पऱ्यो। आन्टीदेखि चाहिँ त सबै मक्क हो नि है। मुकेश पनि आज त अघि
कति मिस गरेको थियो, कति मिस गरेको थियो यिनीहरूले त यसमा।
मुकेश बाबु बिजी हो तिमी, पढिरह हो के गर्नु?
ना हो पड्डुला अरे एक एक्टिभिटी दिएर कि उसलाई आधालाई ना गरेर
ए हो, अब झन् हामी आए, म आएपछि त झन् टाइम लाग्छ है मुकेश।
एउटा मात्र बच्चा छ उसको के बेबीको गरा छैन, मोटा छ झन्।
मुकेश दुब्लाएको हो होइन? मुकेश दुब्लो देखेँ यार म।
The next day.
जानु है त, अरू त के भन्नु,
आशीर्वाद ल,
Safe journey.
Safe journey.
धन्यवाद सबलाई धन्यवाद।
ल भगवान्हरूले पनि तिमीलाई पनि, ल भगवान्हरूले पनि
ल ल, आज सबैको तर्फबाट प्रीतिले लगाइदियो। दाइ बिर्सेर गयो हतार गरेर, धन्न मलाई याद भयो भन न।
याद भयो होइन, याद त थियो, म लगाइदिएँ, म त भन्छु
ए
ल एकदम धन्यवाद सबै।
सोचिरहेको थिएँ।
जाँदैछु, धेरै दुःख लागिरहेछ।
हो।
अब महिमालाई लिएर जाउँ भने जाँदिनँ भन्छ, मुकेशलाई लिएर जाउँ भने जाँदिनँ भन्छ, भाउजूलाई जाउँ भने दाइ भाउजू भए मात्र जाने भन्छ।
अनि म चाहिँ
गजब बेइज्जती है।
उसको त नामै लिएन, मेरो त नामै लिएन यार।
मैले उसलाई हिजो अप्सन, उसलाई अप्सन दिएको थाहा छ भाउजू, अस्ति पनि मैले उसलाई 655 टिकट छ।
ओ कति एक्साइटेड हो कि बाफ्रे। ओ मलाई छोडेर जान लाग्छु।
त्यस्तो होइन, छोडेर सधैँ लाग्यो त टेम्पोररी हो नि त। ऊ त्यहाँ हेर त, त्यहाँ आउँछ।
देखाउँछ होला। ल
नमस्ते गर अङ्कललाई, नमस्ते।
बाई।
Bye bye.
ल नि दिदी, बाई।
बाई बाई बाई। हाँसो लाग्यो त मेरो। ल बेस्ट अफ लक।
एक मान्छेलाई छोड्नु कहाँ छ?
उसो चाल्यो नि सब झन्डा रे। को रुन्ला? राकेश? राकेश रुन लाग्यो, तिमी रुन लाग्यो?
बाई।
Bye bye. हजुर।
तिमीले आज कहाँ कसलाई छोडेर आएको एयरपोर्टमा?
अङ्कल।
अङ्कललाई। कहाँ कुन ठाउँ जानुभएको अङ्कल? उसलाई थाहा नै छैन, एयरपोर्ट मात्रै भन्दैछ। अनि हजुरहरूलाई थाहा भइसक्यो होला, मेरो हस्बेन्ड एयरपोर्टबाट चाहिँ अहिले नेपाल जाँदै हुनुहुन्छ फेरि पनि। अस्ति पनि हामी गएर आयौँ, अहिले पनि काम परेर जानुभएको छ नेपाल। अनि अहिले चाहिँ म यता रसुलखेलमा आएको छु दिदी दाइ बच्चाहरूसँग। मैले अगाडिको भ्लग, अगाडिको हिजोको दिनमा पनि भ्लग बनाइहेरेको थिएँ, सुट पनि गरेर राखेको थिएँ, हल्का अलिअलि छ। म अर्को भ्लग बनाउँछु भनेको त्यही भ्लग छोटो हुने भयो, अनि त्यसैमा कन्टिन्यू गर्दैछु। अनि मेरो हस्बेन्ड चाहिँ अहिले नेपाल गइसकेछ, भ्लग हेरेर थाहा पाइसक्नु भइहाल्यो होला होइन। अब कहाँ जाने भनेर त मेन्सन गरेको थिएन, अनि अहिले चाहिँ म भन्दैछु हजुरहरूलाई, उहाँ नेपाल गइसकेछ, काम छ नेपालमा, त्यही भएर उहाँ गइसकेछ। म चाहिँ अहिले यहाँ दिदी दाईहरूकोमा आएको छु होइन। अनि बेबीलाई कस्तो लागिरहेछ आन्टी यता आएर?
ह्याप्पी।
ह्याप्पी हो? ऊ त एकदमै ह्याप्पी छ अरे। भन त।
यो क्र्याक होला।
हो, तिमी एकदमै ह्याप्पी भएको छौ अहिले? अनि दाइ दिदी मुकेश चाहिँ तल होइसिन्छ, नेस्टो हाइपर मार्केटमा आएको छौँ नि त हामी। अनि तल दाइ दिदी चाहिँ ग्रोसरीहरू सपिङ गर्दै होइसिन्छ, बेबी म यहाँ आएर बसेको है। बेबी र म चाहिँ यहाँ आएर बसिरहेको छौँ आनन्दले। त मेरो चस्मा पनि ठिक्क हुँदो रहेछ, खै स्माइल गरिदेऊ न। मेरो चस्मा ठिक्क भयो बेबीलाई। वाउ ब्युटिफुल देखियो, ब्युटिफुल। आउटफिट हेर्छु उहाँ। बेबीको हिल जुत्ता देखाउ त, अलि राम्रोसँग देखाउ। वाउ हिल जुत्ता लाउनु पऱ्यो अरे बेबीलाई। यो हिल पनि आन्टी आइसी लगाउँछु भनेर नलाइराखेको रे बेबीले है। हो नाच्दिउँ नि त एकचोटि, घुमिदेऊ न त, फर्न घुमिदेऊ। हो अझै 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 उता जाऊ। हो अझै अझै। वाउ ब्युटिफुल। के भयो अरे बेबी? लटेला। I hope हजुरहरूलाई हाम्रो भ्लग मनपर्छ होला। यदि मनपर्छ भने प्लिज do like, share अनि कमेन्ट भने खोइ त
And comment and click the bell icon.
आइकन गरिदिनुहोस् ल। Okay, bye bye.